कार्यक्रम मुक्तक परिवेश।
हरेक सोमबार Creative Arts and Infotainment YouTube च्यानलमा साँझ 7 बजे।
हेर्न नभुल्नुहोला है।
Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद, धन्यवाद, धन्यवाद।
छाती बज्रिन्छ बारम्बार किन आउँछ, परदेशीलाई दशैं तिहार किन आउँछ? छाती बज्रिन्छ बारम्बार किन आउँछ, परदेशीलाई दशैं तिहार किन आउँछ? यो जन्ममा दुःख पाउनै मात्र लेखेको हो कि सधैँ आँखामा झरी असार किन आउँछ? सधैँ आँखामा झरी असार किन आउँछ? नमस्कार, Creative Arts and Infotainment YouTube च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक परिवेशका साथमा उपस्थित भएको छु। म तपाईहरूकै साहित्य सहयात्री नरेन्द्र बोहरा र कार्यक्रम संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेशको आज 18औं श्रृङ्खला रहेको छ। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे Creative Arts and Infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। त्यसैगरी यस कार्यक्रमको link Creative Arts and Infotainment YouTube च्यानलको फेसबुक पेज र कार्यक्रम मुक्तक परिवेशको फेसबुक पेज मुक्तक परिवेशमा पनि सेयर हुने भएकोले उक्त फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यस पेजमा हामीले यस च्यानलबाट प्रसारण भएका सम्पूर्ण भिडियोका लिङ्कहरू अपडेट गरिने हुँदा उक्त फेसबुक पेजहरूमा पनि लाइक गरेर जोडिन सक्नुहुनेछ र हामीलाई आफ्ना मुक्तकहरू पनि सोही पेजहरू मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रमबारे छोटो जानकारीसँगै अबलाई कार्यक्रमलाई नै अघि बढाउनतर्फ लाग्न चाहन्छु। गत भागहरूमा जस्तै आज पनि कार्यक्रम मुक्तक परिवेशलाई माया गरेर विभिन्न मुक्तकारहरूले आफ्ना मुक्तकहरू प्रेषण गर्नुभएको छ। तसर्थ आज कस कसको मुक्तक वाचन हुनेछन्, कृपया कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब भने मुक्तक वाचनलाई नै अघि बढाउँ। को श्रृङ्खलाको पहिलो मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन सुनिल प्रसाद देवकोटा नानाजी, कटहरी गाउँपालिका 7 मोरङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। राष्ट्रप्रतिको विश्वासको जग ढल्नेछ, दाउरा अनि मट्टीतेल सँगसँगै बल्नेछ। राष्ट्रप्रतिको विश्वासको जग ढल्नेछ, दाउरा अनि मट्टीतेल सँगसँगै बल्नेछ। म सिमानामा मरेछु भने नजलाइदिनु, नत्र म सँगसँगै राष्ट्रियता पनि जल्नेछ। नत्र म सँगसँगै राष्ट्रियता पनि जल्नेछ। कार्यक्रमलाई माया गरेर यो मिठो देशभक्ति मुक्तक पठाउनु भएको थियो सुनिल प्रसाद देवकोटा नानाजी, कटहरी गाउँपालिका 7 मोरङबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्य लेखन झन अब्बल बनेर जाओस्, शुभकामना छ। यतिखेरको बसाइमा कार्यक्रममा दोस्रो मुक्तक लिन्छु। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको छ मुक्तक मन पहल केसी, दर्मा गाउँपालिका 5 सल्यानबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। साकार पार्न मन छ सपना अधुरा सम्भव होला र, एउटा पनि नछोडी गर्न मन छ पुरा सम्भव होला र। साकार पार्न मन छ सपना अधुरा सम्भव होला र, एउटा पनि नछोडी गर्न मन छ पुरा सम्भव होला र। मलाई त मर्दा पनि तिम्रा सबै दुःख सँगै लिन मन छ, जिन्दगीमा के यो सबै कुरा सम्भव होला र, जिन्दगीमा के यो सबै कुरा सम्भव होला र। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्य लेखन झन् अब्बल बनेर जाओस्, शुभकामना छ।
भेटेको छु बाउभन्दा छोरो जान्ने भेटेको छु, आफूभन्दा महान अर्कोलाई तुच्छ ठान्ने भेटेको छु। भेटेको छु बाउभन्दा छोरो जान्ने भेटेको छु, आफू महान अर्कोलाई तुच्छ ठान्ने भेटेको छु। मान्छे किन यति अहङ्कारी हुन्छन् होला, पाइलै पछि प्रगतिमा खुट्टा तान्ने भेटेको छु। पाइलै पछि प्रगतिमा खुट्टा तान्ने भेटेको छु। आजको श्रृङ्खलामा कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो तिलक विश्वकर्मा, बागसर नगरपालिका 4 सल्यान, हाल भारतबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्य लेखन झन् बल बनेर जाओस्, शुभकामना छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक प्रवेश। आज 18औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन टीकाराम केसीले। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आमाको तिलहरी मागेर पिरेसीलाई सुम्पिन्छ सोच्दै सोचिएन, मुटुभित्रको मान्छेले मुटुमै पीडा दिन्छ सोच्दै सोचिएन। आमाको तिलहरी मागेर पिरेसीलाई सुम्पिन्छ सोच्दै सोचिएन, मुटुभित्रको मान्छेले मुटुमै पीडा दिन्छ सोच्दै सोचिएन। हिजोसम्म आमाको काखमा हुर्के बढेको छोराले बुहारी पाएसी आमा बिर्सिन्छ सोच्दै सोचिएन। बुहारी पाएसी आमा बिर्सिन्छ सोच्दै सोचिएन। कार्यक्रमका लागि यो मिठो मुक्तक पठाउनु भएको थियो टीकाराम केसी, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँको साहित्यिक यात्रा सुखमय बितोस्, शुभकामना छ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन उमेश कुमार विश्वकर्मा सागर, कालीकोट, हाल भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कति देखाउँछौ मलाई आश दिक्क लागिसक्यो, रोकिन खोज्छ मेरो सास दिक्क लागिसक्यो। कति देखाउँछौ मलाई आश दिक्क लागिसक्यो, रोकिन खोज्छ मेरो सास दिक्क लागिसक्यो। हिजो तिमी बिना बाँच्न सक्दिन हौ भन्ने मान्छेले आज सुम्पिँदा पनि झुट्टा विश्वास दिक्क लागिसक्यो। आज सुम्पिँदा पनि झुट्टा विश्वास दिक्क लागिसक्यो। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो उमेश कुमार विश्वकर्मा सागर, कालीकोट, हाल भारतबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक यात्रा पनि सुखमय बितोस्, शुभकामना छ। रुँदैछन् गाउँमा दाजुभाइ खुसी बनाइदेखा, सक्छस् भने जनतालाई खुसी बनाइदेखा। रुँदैछन् गाउँमा दाजुभाइ खुसी बनाइदेखा, सक्छस् भने जनतालाई खुसी बनाइदेखा। यस्तो दिन्छु उस्तो दिन्छु भन्नुभन्दा सरकार गरेर सहयोग अगाडि आई खुसी बनाइदेखा। गरेर सहयोग अगाडि आई खुसी बनाइदेखा। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तक मन प्रकाश महरा आकाश, रुनया 4 बैतडीबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक प्रवेश। आज 18औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे Creative Arts and Infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। यस कार्यक्रममा मुक्तक समावेश गराउनको निमित्त हामीले मुक्तक प्रवेश फेसबुक पेजमा मङ्गलबारको दिउँसो 12 बजे आगामी श्रृङ्खलाको लागि एउटा स्ट्याटस राख्ने गर्दछौँ र सोही स्ट्याटसको कमेन्ट बक्समा आएका मुक्तकहरूलाई हामीले कार्यक्रममा समावेश गराउने गर्दछौँ। यतिखेर कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन सुनाखरी निर्मला आचार्य, नेर्पा 6 खोटाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। गाउँमा राजनीति, सहरमा राजनीति किन, धनी र गरिब बीच घरमा राजनीति किन? गाउँमा राजनीति, सहरमा राजनीति किन, धनी र गरिब बीच घरमा राजनीति किन? राम्रो काम गर, जनताले नमागी भोट दिनेछन्, स्कुलमा राजनीति, घरमा राजनीति किन? स्कुलमा राजनीति, घरमा राजनीति किन?
कार्यक्रमको लागि यो चेतनामूलक मिठो मुक्तक पठाउनु भएको थियो सुनाखरी निर्मला आचार्य नेर्पा 6 खोटाङबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक यात्रा सुखमय र अब्बल बनेर जाओस्, शुभकामना छ। सकिन हिँड्न गल्लीमा जवानी बेचेर, दाग लगै आफ्नै आनीबानी बेचेर। सकिन हिँड्न गल्लीमा जवानी बेचेर, दाग लगै आफ्नै आनीबानी बेचेर, न त बने खुसी न भेट्न सके लक्ष्य, हर दिन सपनाले सपनाको खरानी बेचेर, हर दिन सपनाले सपनाको खरानी बेचेर। कार्यक्रमका लागि यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तकमन सपना नेपाली रुकुम पश्चिमबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक यात्रा पनि सफल बनेर जाओस्, शुभकामना छ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तकमन जगत थापा बझाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हेर्न सक्दिन दुर्व्यवहार गरेको, बाँच्नु छ या मर्नु छ, जन्मभूमि जननीको लागि मैले अघि अघि सर्नु छ। हेर्न सक्दिन दुर्व्यवहार गरेको, बाँच्नु छ या मर्नु छ, जन्मभूमि जननीको लागि मैले अघि अघि सर्नु छ। बा, मलाई खुकुरीमा धार लगाएर आशीर्वाद दिनु, आजैदेखि एमसिसी विरुद्ध मैले लडाइँ गर्नु छ। आजैदेखि एमसिसी विरुद्ध मैले लडाइँ गर्नु छ। कार्यक्रमका लागि समय सान्दर्भिक यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तकमन जगत थापा बझाङबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। कार्यक्रमका लागि यो मिठो मुक्तक पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक यात्रा पनि सुखमय बितोस्, शुभकामना छ। जसको हरेक क्षण सिप श्रम चल्छ, किन उसलाई भेदभाव हरदम चल्छ? जसको हरेक क्षण सिप श्रम चल्छ, किन उसलाई भेदभाव हरदम चल्छ? ए सरकार, छुवाछुत गर्नेलाई फाँसी दे, नत्र हिजो झैँ जातभातमा अहम चल्छ, नत्र हिजो झैँ जातभातमा अहम चल्छ। कार्यक्रमका लागि यो मुक्तक पठाउनु भएको थियो मुक्तकमन गोविन्द बुढामगर, पश्चिम रुकुम मुसिकोट 10बाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै साथ सहयोग गर्नुहोला र तपाईँको साहित्यिक यात्रा पनि सुखमय बितोस्, शुभकामना छ। नसोचेको कुराले मन बहकिन सक्छ, आधा अधुराले मन बहकिन सक्छ। नसोचेको कुराले मन बहकिन सक्छ, आधा अधुराले मन बहकिन सक्छ। आज खुसी नहुने भोलि पक्कै पनि हरियो चुराले मन बहकिन सक्छ, हरियो चुराले मन बहकिन सक्छ। कार्यक्रमका लागि यो मिठो मुक्तक पठाउनु भएको थियो वासुदेव दनवार। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्नुहोला र तपाईँको साहित्यिक यात्रा पनि सुखमय बितोस्, शुभकामना छ।
यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन भावना विष्ट अछामबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। लेख्नलाई शब्द खोजे साहित्य फुर्न बाँकी छ, सफलता हात पार्नलाई सङ्घर्षमा दगुर्न बाँकी छ। लेख्नलाई शब्द खोजे साहित्य फुर्न बाँकी छ, सफलता हात पार्नलाई सङ्घर्षमा दगुर्न बाँकी छ। स्वार्थी संसार त झन् स्वार्थी बन्दैछ महोदय, आँसुहरू विलिन पारी हाँसोलाई बिहोर्नु बाँकी छ। आँसुहरू विलिन पारी हाँसोलाई बिहोर्नु बाँकी छ। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तक मन भावना विष्ट अछामबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक यात्रा पनि सफल बनेर जाओस्, सुखमय बितोस्, शुभकामना छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 18औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। आजको श्रृङ्खलाको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। मुक्तक मन रमेश आचार्य बर्दियाबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। अर्थीसँगै कात्रोको भेष भएको बेला, तिमी नेपाल अनि म विदेश भएको बेला। अर्थीसँगै कात्रोको भेष भएको बेला, तिमी नेपाल अनि म विदेश भएको बेला, कसरी सम्हाल्छौ प्रिय आफूले आफूलाई, वरिपरि भिड अनि चितामा राजेश भएको बेला। वरिपरि भिड अनि चितामा राजेश भएको बेला। आहा, मिठो मुक्तक पठाउनु भएको थियो मुक्तक मन रमेश आचार्य बर्दियाबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक यात्रा पनि सुखमय बितोस्, शुभकामना छ। आजको श्रृङ्खलाको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रममा अन्तिम मुक्तक वाचन गर्छु। मुक्तक मन नरेश थापा मगर, चौकुने गाउँपालिका 3, बेतान सुर्खेत, हाल कालीकोटबाट कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। बिर्सन नसकिने जगत शहीदको अझै प्यारो लाग्छ रगत शहीदको। बिर्सन नसकिने जगत शहीदको अझै प्यारो लाग्छ रगत शहीदको। वीर पुर्खाले लडिरहेको सम्झँदा अझै गरौँ लाग्छ सङ्गत शहीदको, अझै गरौँ लाग्छ सङ्गत शहीदको। शहीदको नाममा, शहीदको सम्झनामा यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तक मन नरेश थापा मगर, चौकुने गाउँपालिका 3, बेतान सुर्खेत, हाल कालीकोटबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक जीवन, साहित्यिक यात्रा सुखमय बितोस्, सफल बितोस्, हार्दिक शुभकामना छ। आजको श्रृङ्खलाको अन्तिममा चौकुने गाउँपालिका वडा नम्बर 3 बेतान सुर्खेतका मुक्तक मन नरेश थापा मगरको मुक्तक वाचन गरेसँगै आजको श्रृङ्खला समाप्त भएको छ। आज कार्यक्रम मुक्तक परिवेशको यस श्रृङ्खलामा 15 जना मुक्तक सर्जकहरूको दमदार मुक्तकहरू वाचन गरे। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया कार्यक्रमका लागि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै कार्यक्रमका लागि तपाईँहरूले आफ्ना मुक्तकहरू हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका मुक्तक पठाउनका लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू भेटाउन सक्नुहुनेछ। साथै मुक्तक परिवेश फेसबुक पेजमा मङ्गलबारको दिन मध्याह्न 12 बजे यस कार्यक्रमको आगामी श्रृङ्खलाको लागि एउटा स्ट्याटस राख्ने गरिन्छ। सोही स्ट्याटस पोस्टको कमेन्ट बक्समा गएर आफ्नो एउटा मुक्तक राख्नुहोला र तपाईँको मुक्तकहरूलाई हामीले कार्यक्रममा समावेश गराउनेछौँ। साथै इमेल आइडीमा पनि आफ्नो मुक्तकहरू पठाउन सक्नुहुनेछ। तपाईँहरूको सिर्जना पठाउनका लागि हाम्रो इमेल ठेगाना creativearts353@gmail.com, creativearts353@gmail.com। हजुर यस इमेल आइडीमा आफ्ना उत्कृष्ट मुक्तकहरू प्रेषण गर्नुहोला र यदि आजको कार्यक्रम हजुरहरूलाई मन परेमा पनि सेयर गरेर अन्य साहित्यिक मनहरू समक्ष पनि पुर्याउँदै च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रहका साथमा आजको कार्यक्रमलाई आफ्ना मुक्तकहरू प्रेषण गर्नुहुने सम्पूर्ण मुक्तक मनहरूप्रति विशेष आभार प्रकट गर्दै विश्वभरिबाट हामीलाई सुनिरहनुभएका मुक्तक मनहरू र साहित्यिक मन भएकाहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नरेन्द्र बोहरा कार्यक्रम मुक्तक प्रवेश 18औँ श्रृङ्खलाबाट अन्तिममा एउटा मुक्तक राख्दै बिदा हुन चाहन्छु। Creative Arts and Infotainment YouTube च्यानलसँगै रहनुहोला। नमस्ते। ओह्राली उकाली घाँस दाउरामै बचपन सकिने भो, बाँकी बचेको ज्यान खाडीको घाममा झन सकिने भो। ओह्राली उकाली घाँस दाउरामै बचपन सकिने भो, बाँकी बचेको ज्यान खाडीको घाममा झन सकिने भो। हेर्नुस् त, विश्वमा धेरै जसो अन्तरिक्षमा पुगिसके, मन्त्रीज्यू, हाम्रो सरकारको कुराकानीमै जीवन सकिने भो। मन्त्रीज्यू, हाम्रो सरकारको कुराकानीमै जीवन सकिने भो।